नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हाम्रो जुन भिडियो बनाउने क्रममा चाहिँ आज हामी भोजपुर जिल्लाको अलिकति वर पोखरे भन्ने ठाउँमा चाहिँ हामीले एउटा कृषि सम्बन्धी जुन काम गर्दै आउनुभएका हामीले बाजेलाई भेटाएछौँ, जुन उहाँलाई चाहिँ विशेष भोजपुर जिल्लामा चाहिँ खोर्सानी बाजे भनेर चिन्ने गर्ने गरेको रहेछ। त्यसैले हामीले जुन कृषि सम्बन्धी रहेर जुन आजको भिडियो चाहिँ बनाउँदैछौँ, तपाईँहरूले पक्कै पनि यो भिडियोलाई हेरेर पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गर्नुहुन्छ भन्ने पुनः आशा छ। र साथै आजलाई ढिलो नगरिकन पक्कै पनि हामीले जुन बाजेलाई नै स्वागत गर्न चाहन्छौँ। बाजेलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा।
मेरो नमस्कार।
हजुर, बाजेलाई त पक्कै पनि खोर्सानी बाजे भनेर चिन्ने चाहिँ गरिन्छ, तर वास्तविक नाम चाहिँ जुन खुलाइदिनु न डिटेल रूपमा तपाईँको।
मेरो विष्णु प्रसाद अधिकारी।
हजुर, विष्णु प्रसाद अधिकारी।
हजुर,
हजुर, तपाईँले अहिले जुन यो कृषि सम्बन्धी जुन नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ जुन होइन कृषि चाहिँ एकदम पेसा चाहिँ छोडेर मान्छेले विदेश जाने होइन तरिकाले जुन कृषि व्यवसायलाई चाहिँ एकदम पछाडि पारेर होइन पारिराखेको देखिन्छ। तर पनि तपाईँ यति वृद्ध भएर पनि जुन कृषि पेसालाई चाहिँ अहिलेसम्म अँगालेर राम्रो तरिकाले कृषिको सम्पूर्ण कामहरू गरिराख्नु भयो रहेछ, यो कहाँबाट कसरी प्रेरणा पाउनुभयो?
मेरो आफ्नो प्रेरणा त के हो भन्नुहुन्छ भने मेरो 5 वर्षको उमेरदेखि मेरो एउटा शुभचिन्तक आफ्नो खेलबाड गर्ने साथीसँग हेर्नुहोस्,
हजुर हजुर हजुर
खोप्पी खेल्यौँ 5 पैसे ढ्याक्केबाट।
हजुर, एकदम।
खोप्पी खेल्दाखेरि मैले 6 पैसा ऋण लगाएको छु उहाँलाई, होइन?
हजुर हजुर
उनीले ऋण तिरेनन्।
हजुर
उनको करासबारीमा निबुवा र सुन्तलाको बिरुवा छ, त्यो म माया मार्छु यो बिरुवा देऊ भने उनले दिए, बुवा आमाले थाहा नपाई।
हजुर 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 हजुर,
त्यो चाकरी गरेँ, त्यो निबुवाबाट बहुत आम्दानी भयो।
एकदम एकदम।
सुन्तला पनि त्यति बेलादेखि मैले चाकर गर्दै लगेँ।
हजुर
पछि चिन्तन लाग्यो मलाई, हेर्नुहोस्, दुईटा चिन्तन, एउटा शिक्षाको, एउटा कृषिको।
हजुर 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 हजुर
म विदेश गइनँ, इन्डियासम्म गइयो, यसो केही गरियो, घुमियो फिरियो, अरू देशमा गएको छैन।
हजुर हजुर
अब एउटा चिन्तन के हो भन्नुहुन्छ भने हाम्रो नेपालमा नेपाल सरकारले यति बेला
हजुर
पहिले पनि महेन्द्र राजा होइन, विश्वेश्वर कोइरालाले 16 सालमा कृषि प्रधान देश भनेर घोषणा गरेको।
हजुर हजुर
महेन्द्र सरकारले राजाले त्यही अनुसार निरन्तर लगे।
हजुर
2023 सालदेखि भूमि सुधार लागू भयो।
हजुर
भूमि सुधार लागू भएपछि लो फलफुल खेती विस्तार गर्ने, सिँचाइको व्यवस्था गर्ने भन्ने राज्यको संकल्प भयो।
हजुर हजुर हजुर
त्यो संकल्प मा पनि त्यति बेला अहिलेको जेटिए भन् जस्तो ग्राम विकास
हजुर,
भन्थे त्यो कर्मचारीहरूलाई नियुक्ति भएर मेरो जन्मभूमि त अन्नपूर्ण हो।
अन्नपूर्ण। हजुर
अन्नपूर्णमा पनि त्यो ग्राम विकासको कर्मचारीहरू गए।
हजुर
अन्य देशका कर्मचारीहरू पनि अमेरिकाको पनि आए। हेर्नुहोस्, कृषि व्यवसाय गर्न मेरो छिमेकी परशुराम राई थिए,
हजुर हजुर
उनीलाई पनि इन्टरभ्यू लिए।
हजुर।
हामी कृषि व्यवसाय गर्छौँ तर सिँचाइको व्यवस्था हुनुपर्छ भन्दा हाम्रो अन्नपूर्णमा सिँचाइ अभाव।
भनेपछि हाम्रो बाजेले चाहिँ जुन 5 वर्षको उमेरबाटै नै कृषि पेसामा चाहिँ पक्कै पनि अगाडि बढ्नु भएको रहेछ।
हजुर,
जुन अहिले कृषि पेसा जुन गर्दै आउनु भएको, लगत्तै गर्दै आउनु भएको चाहिँ कति वर्ष भयो लगभग?
यहाँ निरन्तर घरमा पनि मैले 32 सालमा कृषि विकास कार्यालय स्थापित भयो यहाँ।
हजुर, भोजपुरमा।
त्यहाँ आएर निवेदन दिएर कृषि विकास ब्याङ्कमा ऋण लगानी गर, कृषि विकास कार्यालयले सुन्तलाको कोटा पारौँ यहाँ हाम्रोमा, यसले हामी किसानहरूको अलिकति देशको आम्दानी हुन्छ भनेर मैले आफूले निवेदन दिएँ।
हजुर हजुर
त्यसमा साथ दिने उहाँको जन्म छिनामखु हो, हाम्रो जिल्ला सभापति पनि हुनुभयो शशिभूषण किराँत।
हजुर हजुर
उहाँसँग हामी ती कर्मचारीहरूलाई लिएर खावा, कोट, लेखर्क, गोगने हुँदै गएर गोगनेबाट पनि आएर यो तल्लो बाटो हामी एक खालको रिङ रोड जस्तो
हजुर
अध्ययन अनुसन्धान उहाँहरू कर्मचारीहरूले पनि गर्नुभयो। हाम्रो प्रस्ताव रह्यो।
हजुर
रहेपछि त्यति बेला सुन्तला खेती गरौँ भनेर शशिभूषण, म, हाम्रो नन्दमणि राई, त्यति बेला पनि त्यो बन्दाको फुलकोपीको तरकारी खेती विस्तार गर्नुपर्छ भन्न खातिर मैले अन्नपूर्णमै बृहत ठुलो स्केलले गरेँ।
हजुर हजुर
कतिपय बिक्री भएन, गुन्द्रुकमा प्रयोग गरेर भए पनि त्यो म घाटा परिनँ, म सफल भएँ।
हजुर हजुर
हेर्नुहोस्,
एकदमै।
त्यसमा सन्तुला
हजुर
को चिन्तन हाम्रा पूर्वजहरूले, सायद हजुरहरूलाई यो कुरो थाहा छैन होला, मैले यो सुन्तला महोत्सवमा पनि मन्तव्य दिँदा मैले त्यो व्याख्या गरेँ।
हजुर
हाम्रो यो सन्तोले भन्छ नि त, तपाईँ हाम्रा पुर्खा यो सङ्खुवासभा जिल्ला ताङखु भन्ने ठाउँबाट
हजुर हजुर ताङ्कु हजुर
सुन्तला खरिद गरेर ल्याएर ढाकरमा बोकेर सन्तोलेमा बास बिसाउने बस्ने थलो रहेछ त्यहाँ। हेर्नुहोस्, सन्तोलेमा त पातलेको रुख छ नि त, सन्तोले किन रह्यो त?
हजुर हजुर हजुर
भीषण 150 नै हाम्रा पुर्खाहरू त्यहाँ बास बसे।
हजुर। भनेपछि अहिले तपाईँले जुन अहिले यहाँनिर बस्नुभएको भोजपुरको जुन अहिले यहाँनिर के भन्ने पो भन्नुभयो यो ठाउँ पोखरे भन्ने ठाउँमा चाहिँ लगभग कति भयो तपाईँले अहिले के गर्दै हुनुहुन्छ जुन अहिले?
म 58 सालदेखि बसेको, 58 सालदेखि बसेको।
58 सालबाट। हजुर
मैले संकल्प यो टोलका, अब यो गाउँमा अध्ययन अनुसन्धान गर्नुहोस्, प्रश्न उत्तर गर्नुहोस्, भात बसाएर तरकारी किन्न चारबन्जङ जान्थे।
हजुर हजुर हजुर।
हेर्नुहोस्, यहाँ बृहत तरकारीदेखि लिएर अदुवा खेती पनि मैले ठुलो स्केलले गरेँ।
भनेपछि अहिले जुन कृषि पेसामै आबद्ध हुनुहुन्छ, जुन बाजेको जुन कृषि फर्मको नाम चाहिँ अहिले के राख्नु भएको छ अथवा कसरी के चलाउँदै हुनुहुन्छ?
कृषि फर्मको नाम दिव्य भूमि नर्सरी।
दिव्य भूमि नर्सरी। अनि अहिले जुन अहिले चाहिँ कुन के विशेष अहिले कृषि पेसा गर्नको लागि चाहिँ होइन विशेष के गर्दाखेरि चाहिँ राम्रो होला तपाईँको विचारमा? अहिले तपाईँले सबै अब पहिलादेखि अहिलेसम्ममा कृषिमा के भिन्नता पाउनुहुन्छ? जुन पहिला कस्तो सिँचाइ थियो, अहिलेको मौसमहरू होइन, मौसम पनि कति फरक पाइन्छ होइन अहिलेको पहिलाभन्दा अहिले, त्यो फरकमा कृषिमा के असर परेको छ या कस्तो के छ, तपाईँलाई के लाग्छ अहिलेसम्मको अनुभवमा चाहिँ?
कृषिमा मुख्य कुरो मेरो संकल्प हेर्नुहोस्,
हजुर
यो अकबरे खोर्सानी अलि लुप भएको जस्तो लाग्यो मलाई।
हजुर हजुर
हाम्रो नेपालीको मसला
हजुर
बालीमा त्यसलाई अलिक फैलाउन मन लाग्यो। गाउँ घरबाट असल बिउ खोजेर यो मैले खोर्सानी हप्तामा 28 जना फल टिप्ने मात्रै पनि त्यसरी बनाएँ।
हजुर
8 क्विन्टल अचार बनाएँ, धरान लगेर बेचेँ, त्यो बेच्न सफल भएँ।
हजुर हजुर हजुर
यो 75 सालमा हेर्नुहोस्, 75 सालमा 16 करोडको खोर्सानी यहाँको हाम्रो उपभोक्तालाई पुगेर बाहिर गयो।
हजुर
त्यति हाम्रो भोजपुर जिल्लाको आम्दानी छ। हेर्नुहोस्, यतापट्टि सुन्तला भन्नुहुन्छ भने 75 सालमा जेठ असार 1 गते धमिलो पानी पर्यो, आकस्मिक स्याङ्जा भेटेन, हाम्रो यो स्यामाङ भेटेन, दिङलाको सडानन्द नगरपालिकाको, गोर्खा भेटो, पाल्पा भेटो, लमजुङ भेटो।
हजुर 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 हजुर
त्यो धमिलो पानीको असरले यहाँ त
हजुर।
कैयौँ रातै हुन्थ्यो सुन्तला। हेर्नुहोस्, बजारमा डोके व्यापारीले
भनेपछि अहिले त्यो तुलनामा जुन भोजपुर जिल्लामा उत्पादन कमै भएको अब महसुस गर्नुहुन्छ?
धमिलो पानीको असरले कमी भयो। मलाई त्यो पीर छ, पीडा छ।
हजुर
बाहिरबाट 32 सालदेखि बिरुवा खरिद गरेर ल्याएर
हजुर
हरेक राज्यका निकायहरूले वितरण गरे।
हजुर
बर्खा हामी लगेर रोप्छौँ, हिउँदमा त मरेकै मात्रै हेर्छौँ, त्यो चिनो बानो देखिनँ मैले।
हजुर
जमिन त नाङ्गो छ। संकल्प गरे मैले 46 रोपनी जग्गामा 2 फसल, बिरुवा उत्पादन गरेर त्यो पनि राज्यका निकायहरूसँग प्रश्न उत्तर प्रतिकार गर्दै छलफल गर्दै ओर्दै ठुलो बिरुवा मात्रै वितरण गरे। मरेको ठाउँमा सट्टा लानुहोस्, मेरो सिप अनुसार रोप्नुहोस् भनेपछि यो हाम्रो बोक्यौँ, यही भरतपुर नगरपालिका आसपासमा बोक्यौँ छिन्तापु दामसिंह भन्ने ठाउँमा एउटा कम्पनी खडा भयो।
हजुर।
हिसाब खर्च लिएँ होला मैले।
हजुर।
हेलुङचा डाँडा बोक्यौँमा कम्पनी खडा भयो।
हजुर। हजुर।
सिद्धेश्वर गुप्तेश्वर तिम्मा छिनामखु खावामा पनि एकजना नर्सरीवाला भाइ छन्, चन्दल कुमार राई।
हजुर।
उहाँको then र मेरो देनबाट करिबन 20 लाख जति सुन्तोला हाम्रो जिल्लामा, हरेक जिल्लामा छ। 20 क्विन्टल निलो तुथो, 25 क्विन्टल चुना, फुट स्प्रे भनेको खुट्टाले चलाउने हाते स्प्रे हजारी हामी किसानलाई उपलब्ध गरियोस् हाम्रो। त्यसमा मैले यो रामप्रसाद गाउँपालिकामा मुख्यमन्त्री त्यहीँ छन्, सांसद त्यहीँ छन्, राष्ट्रपति त्यहीँ छन्, होइन?
हजुर। हजुर।
त्यो मन पर्यो मलाई। त्यहाँ पनि फलफुलको अभाव छ, त्यो ठाउँमा मैले नजर दिएँ, प्रस्ताव राख्दै लगेँ हेर्नुहोस्। तर कर्मचारी को चिन्तन पछाडि पर्दा साह्रै फैलिएन हेर्नुहोस्।
हजुर।
म दुखी छु त्यसमा, तर मेरो संकल्प अगाडि छ।
हजुर।
यति बेला मैले एउटा कुनै आर्थिक कारोबारको निमित्त एउटा परियोजना बनाउँदैछु।
हजुर।
अब हाम्रा साथीभाइ, हाम्रा नेपालीका छोरा खाडी मुलुकमा गएर तातो बालुवामा बेल्चा चलाउँछन्,
हजुर।
तर हिक्मतको छोरो पनि हुनु पर्यो हेर्नुहोस्।
पक्कै पनि बाजेले जुन अहिले भन्दै हुनुहुन्छ कृषिको बारेमा, जुन अहिलेसम्म जुन 5 वर्षको उमेरदेखि अहिलेसम्मको स्थितिको सम्पूर्ण कुराहरू जानकारी गराउँदै हुनुहुन्छ। जुन तपाईँले 5 वर्षको उमेरबाट पक्कै पनि कृषिमै नै अहिलेसम्म आबद्ध रहेर गर्नुभएको छ। जुन तपाईँले जुन कृषिमै नै लाग्नुको कारण चाहिँ के हो? अन्य पनि पेसा गरेर गर्न सक्नुहुन्थ्यो होला होइन? किन कृषि पेसामा के सम्भावना देख्नुभयो या के चाहिँ राम्रो देख्नुभयो र कृषि पेसा नै अँगालेर अहिलेसम्ममा यहाँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यसको बारेमा?
कृषि पेसा अँगाल्दाखेरि हेर्नुहोस्, 16 करोडको खोर्सानी त गयो, मैले दोहोऱ्याएर बयान गर्छु, कतिले रोजगारी पाए, कतिले उत्पादन गरेका छन्, त्यो मलाई मन पर्यो।
हजुर। हजुर। हजुर।
अब जस्तै सुन्तोला खेती, सुन्तोला रोप्नेले सायद मेरो जिल्लामा, यो जिल्लाभरिमा मेरो सुन्तोला बगैँचा, म मुखले मात्रै होइन, मेरो बगैँचा अन्नपूर्णमा छ, ठुलै बगैँचा छ, त्यो आम्दानी भइराखेको छ हेर्नुहोस्।
हजुर। हजुर।
धमिलो पानीले
जुन तपाईँले कृषि व्यवसाय गरेर अहिलेसम्म 5 वर्षको उमेरबाट अहिलेसम्मको स्थितिमा कृषि क्षेत्रबाट एकदम सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्टि छु। मेरा सृष्टि सन्तान शिक्षा खेतीमा उतार्दै लगे, उनीहरू आफ्नो खुट्टामा उभिन्छन्।
हजुर। हजुर।
त पिंजडामा बस, सोफा सुट राखिदिन्छौँ, टिभी राखिदिन्छौँ, भात पस्किएर दिन्छौँ, खा भन्छन्।
हजुर।
तर मेरो संकल्प अझै पुरा भएको छैन। एक सुन्तोलाको बिरुवा पनि पुरा भएको छैन। दोस्रो भनेको मात्रै 2000 झाङ कागती रोप्ने हिक्मतको छोरो, 2000 कागतीलाई सुरु वर्ष चाहिँ कति मल चाहिँदो रहेछ भन्नुहुन्छ भने 10 लाखको मल।
हजुर। 10 लाखको मल
भएपछि 3 वर्षदेखि
हजुर।
आम्दानी हुन्छ। एक बोट बराबर 500 कागती, 10,000 12,000सम्म कागती फल्छ एक बोट असल बोटमा। 500 को दरले मात्रै कागती फल्ने हो भने वार्षिक 50 लाख हुँदो रहेछ। यो ग्यारेन्टी म लेखेर दिन्छु, मेरो मुखको बहिन मात्रै होइन। तर अब हाम्रा चुनौती सरकारहरू, नेपाल सरकारको प्रस्ताव त छ, उहाँहरूका राज्यका निकायहरू भित्रबाट आत्माले देख्नु पर्यो, गर्ने मान्छेलाई साथ दिनु पर्यो, कागतै मिलाएर मात्रै हाम्रो नेपाल चलेको छ।
पक्कै पनि।
हेर्नु, बर्खाभरि एउटा धनकुटाको नर्सरीवाला आयो, तँसँग सुन्तला बिरुवा छ अरे, छ, हेर्न दिन्छ, हेर्छु, लु हेर है तेरि त मूर्ख रहेछस्। सुन्तला बिरुवा त सानो
हजुर,
छ, आधी फिट एक फिटको दिनुपर्छ, उखेल्दा पनि जरा चुडाउँदै उखेल्नुपर्छ। बर्खा रोप्छ, हिउँदामा मरोस्, नभए हामी नर्सरीवालाको के भेलु त, अनि हामी रोजगारी नै पाउँदैनौँ।
एकदम एकदम एकदम
त्यस्ता पनि पाइयो हेर्नुहोस्, यही आर्थिक वर्ष हेर्नुहोस्।
हजुर,
लु मेरो परिचय दोहोऱ्याइ तेह्राइ भन्छु, लानुहोस्, रोप्नुहोस्, मरेको ठाउँमा दोबारा बिरुवा लानुहोस् भनेपछि बगैँचा यो जिल्लामा फैलियो। म र चन्दल कुमार राई दुईजना बाहेक अरू राज्यका निकायहरूबाट अरू बाहिरबाट ल्याएको बिरुवा खोजी गर्नुहोस्, चिनुबानु छैन हेर्नुहोस्।
एकदमै। जुन अहिले तपाईँ कृषि
र मेरो संकल्प, चाहे घुँडा टेकौँ, ठेलगारामा हिँडौँ, गाउँमा गएर मेरो स्वच्छ आफ्नो भोगेको अध्ययन अनुसन्धानको विचार पनि दिने, फलफुल खेतीलाई विस्तार गर भन्दै प्रचार पनि गर्ने, बाँचुन्जेल मेरो संकल्प।
हजुर हजुर बिस्तारो
यी जन्म लियो भने हाम्रो नयाँ पुस्ताले खाडी मुलुक जानु नपरोस्, राज्यले बेच्न पनि छोडोस्।
हजुर नपरोस्। एकदम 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 राम्रो कुरा गर्नुभयो जुन हाम्रो बाजेले। जुन तपाईँ अहिलेसम्म है कृषि व्यवसाय हुनुहुन्छ, जुन एउटा स्केलको हिसाबमा कुरा गर्ने हो भने वार्षिक आम्दानी लगभग कति के छ अहिलेसम्मको स्थितिमा, वार्षिक स्थिति कस्तो अवस्थामा जुन गर्न सकिन्छ, हेर्न सकिन्छ, जुन के छ स्केलको हिसाबमा भन्दाखेरि लगभग?
यो वर्ष म घाटामा छु हेर्नुहोस्।
हजुर, लगभग अहिलेसम्मको स्थितिमा वार्षिक रूपमा चाहिँ लगभग हिसाब गर्ने हो भने कति जति जुन होइन आम्दानी गर्न सकिन्छ?
आम्दानी त मेरो छैन हेर्नुहोस्, सामान्य आम्दानी, मलाई खाना पुगेको छ।
हजुर
मैले ठुलो घर गरेर किनेको छैन हेर्नुहोस्, जग्गा जमिन कता हो कता मैले किनेको छैन।
हजुर
तर मेरो आम्दानी भनेको देशको सेवक बने त्यो नै म आम्दानी मान्छु हेर्नुहोस्। नयाँ पुस्ताले रोजगारी गर्छन् हेर्नुहोस्। अहिले अब यहाँहरू खोजी गर्नुहोस्, अब हिउँदामा अलिकति यातायातको सुविधा भएको हुनाले यो सेरा खोला, हिङखुवा खोला, पिखुवा खोला, याङटुङ खोलामा हिउँदामा बालुवाको विस्तार पनि गर्छन् हाम्रा नयाँ पुस्ता भाइहरू।
हजुर हजुर हजुर
सुन्तलाको चाकरी पनि गर्छन्, सुन्तलाबाट आम्दानी पनि लिन्छन्। एक घरको सुन्तलाको बगैँचा ठुलो छ भने 10 घरले रोजगारी पाउँदो रहेछ।
हजुर
किनकि एउटा ठेकदारले ठेक्छ, फल टिप्नु पर्यो, गाडीको लाइनसम्म लोड गर्नु पर्यो, अनलोड गर्नु पर्यो, होइन?
लट गर्नु पर्यो, पक्कै पनि, पक्कै पनि
अनि धेरैले रोजगारी पाउँछन्। रोजगारी पाएपछि विदेश जानु पर्दैन, होइन त?
पर्दैन। एकदमै एकदमै हो, एकदम यो कुरा सही कुरा गर्नुभयो।
र यो मेरो संकल्प।
र जुन
तर हाम्रा चुनौती सरकार मन्त्रीमण्डलले राज्यको निकायलाई देशका जनतालाई गरी खाने बना, कागज मात्रैले विकास नगर,
एकदम विकास, एकदम एकदम सही कुरा,
विकास नगर भनेर हाम्रा सरकारले, चुनौती सरकारले तपाईँ हामीले मतदान दियौँ नि त, उहाँहरू चाहिँ जमिन हेर्नु पर्यो।
एकदम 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 कृषि प्रधान देश भनिएको छ होइन, तर अहिले त्यो छैन। र अहिले जुन प्रायःजसो मान्छेहरू, जुन युवाहरू भनौँ होइन, देशका जुन एकदम जल्दा बल्दा एकदम एजुकेटेड पर्सनहरू, व्यक्तिहरू, जुन युवाहरू चाहिँ एकदम जुन नेपालमा केही पनि छैन, कृषि गरेर केही नै हुन्छ र भन्ने जुन आम हुनुहुन्छ नि, आम श्रोताहरू, आम मानिसहरू, उहाँ मानिसहरूलाई चाहिँ जुन तपाईँले के भन्न चाहनुहुन्छ त्यो बारेमा चाहिँ?
हजुर, मेरो अलिकति आफ्नो बाँकी, मेरो दुईटा पाटो सृष्टि सन्तान मैले मेरो व्यवसाय गर्दै सम्पत्ति त्यो आम्दानी लिएँ हेर्नुहोस्।
एकदम
सृष्टि सन्तानलाई स्तर उठाएँ, शिक्षा खेती मेरो सफल छ।
हजुर हजुर
मेरोमा रोजगारी गर्ने मान्छेलाई ऊ कोदालो खनिरहन्छ, ऊ लोड अनलोडको काम गरिरहन्छ, त पढ, तिमी शिक्षा खेती गर, मेरो मात्रै भरमा नपर भनेर भन्दा 5 जना 6 जना त डिग्री हासिल गरेका छन्, डिग्रीको सर्टिफिकेटले मेरामा रोजगारी गर्ने भाइ बहिनीहरू।
हजुर एकदम
अनि अन्तिममा के छ भन्नुहुन्छ भने कुनै मात्रै श्रम गर्ने मान्छेले मेरोमा श्रम गर्यो भने उसलाई सम्झाएर ज्ञानी पनि बनाउने, सिप पनि दिने। उतापट्टि मैले आउट गर्नु पर्यो भने 10 मिनट काम गरेको पनि त्यसको भुक्तानी दिएको छु, उहाँहरूको पसिना खाएको छुइनँ, यो ग्यारेन्टीको साथ भन्छु।
एकदम एकदम।
आजको मितिसम्म पसिना उहाँहरूको परिश्रम मैले हस्तक्षेप गरेका छुइनँ। हेर्नुहोस्,
हजुर। जुन अहिले जुन नेपालको जुन कृषि क्षेत्रमा एकदमै हैन, पहिला त एकदम अर्ग्यानिक मलहरू हैन, जुन आफूले नै उत्पादन गरेर जुन पशुपालनहरू गरेर हैन, त्यहाँबाट जुन हामीले विभिन्न मलहरू लाएर एकदम फ्रेस युक्त रूपमा जुन जग्गाहरू पनि त्यही अनुसार सायद उत्पादन पनि भएको हो कि जस्तो पनि एउटा महसुस हुन्छ। किनकि अहिले सम्पूर्ण जुन जे कुरामा पनि हामी विषादी हैन प्रयोग पक्कै पनि गरिन्छ हैन, त्यसमा चाहिँ जुन कस्तो धारणा राख्नुहुन्छ, जुन कतिको विषादीले जुन मानिसको हैन शरीरमा जुन कृषिको जुन उत्पादन हामी युज गर्छौँ त्यसले कति इफेक्ट पार्छ र जुन जग्गालाई पनि कतिको इफेक्ट पार्छ, यो चाहिँ कस्तो धारणा छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
यो हामी नेपाली जनताले कुरो बुझ्न मात्रै बाँकी छ। हेर्नुहोस्, कुरो बुझिदिएका खण्डमा नेपाल सरकारका
हजुर एकदम। हजुर
निकायले के गर्छ भन्नुहुन्छ भने बिहानभरि तालिम दिन्छ, यति युरिया लगा, यति डेपी, यति पोटास लगा, फेरि दोहोऱ्याएर पनि लगा, अनि मात्रै त धनी हुन्छस् भन्छ।
हजुर हजुर हजुर
अर्को फाटो के भन्छ भन्नुहुन्छ भने लुवाको हलो जोत भन्छ, उसले खरिद बिक्री पनि गराउँछ। लुवाको हलो दिनभरि जोतो, आफ्नो गोठमा राखो, त्यसले मल त बनाउँदैन।
हजुर एकदम।
हामीलाई गोरु चाहिन्छ, गोरु त जोत्ता जोत्तै पिसाब पनि गर्छ, हग्दै पनि हिँड्छ। हेर्नुहोस्,
हजुर
त्यो चाहिँ फाइदा हो। हेर्नुहोस्, होइन त?
एकदम सही कुरा। हजुर
बिहानभरि त्यो तालिम दिन्छ हामी किसानलाई, दिउँसो फेरि अर्गानिक खेती गर है, गाईको गौत हाल भन्छ।
हजुर
गाईको गौत लगायत पानी गाईको गौत फिटेर हाल भन्छ,
हजुर
सिप दिन्छ। त्यो गाईको गौत र पानी कुन केमिकल लगाएर बन्छ, कसरी त्यसलाई सिलबन्दी गर्नुपर्छ, कति मात्रा हाल्नुपर्छ, त्यो पनि यसो टिभीमा सुन्छु, मलाई हाँस मात्रै उठ्छ।
हजुर
हेर्नुहोस्, आउन् राज्यका निकायहरू, प्रश्न उत्तर गरून्, म उत्तर दिन सक्छु होला जस्तो लाग्छ मलाई। हेर्नुहोस्, एउटा सुन्तलाको बोट छ, हेर्नुहोस्, सबै हरियो राम्रो छ, एकपट्टि एउटा आगो चाहिँ पहेँलो पात भयो, पहेँलो पात हुँदै त्यो मर्न खोज्छ।
हजुर पहिलो
त्यसलाई के हो, मेरो अध्ययनले पत्तो लगाएको छु कुपोषण।
कुपोषण।
त्यसलाई चाहिँ भोजन त्यो रस भिजाएर त्यसलाई स्प्रेले पनि छिटिदिने, फेदमा मल पनि लगाइदिने हो भने कुपोषण मुक्त भएर त्यो बिरुवा चाहिँ स्वच्छ फेरि फल दिने नै हुन्छ।
हजुर
त्यो पनि मैले अध्ययन अनुसन्धान गरेको छु।
एकदम। कृषि जुन एउटा सफल कृषक बन्नको लागि चाहिँ हैन जुन के के गर्नु पर्ला अथवा कस्तो हैन कस्तो जुन शिक्षा लिनु पर्ला, त्यो चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ?
नेपाल सरकारका
हजुर
निकाय, उहाँहरूले नियुक्ति गरेका कर्मचारीहरू जहिलेसम्म सफल हुँदैनन् हाम्रो देश पछाडिएरै जान्छ।
हजुर हजुर
उहाँहरू सफल भए हामी किसान सफलै हुन्छौँ। हेर्नुहोस्,
एकदमै जुन हाम्रो आज एकदमै रातको समय पनि परिसकेको छ, जुन आज हामीले कृषि सम्बन्धी एकदम आबद्ध रहनुभएका जुन हाम्रो बाजेसँग कुरा गरिसकेका छौँ र हाम्रो छोटो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छौँ र अन्तिममा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हाम्रो नेपालको जुन कृषि क्षेत्रबाट एकदमै हैन कृषि प्रधान देश भए पनि अहिले एकदमै कृषिबाट चाहिँ केही पनि हुँदैन है भन्ने मान्छेहरू एउटा हामी सम्पूर्ण मानिसहरूमा चाहिँ तपाईँले एकदमै यो तपाईँले भोगेका अनुभव र सम्पूर्ण ज्ञानगुणको कुराहरू चाहिँ तपाईँले एकदमै हाम्रो भिडियोमा सेयर गरिदिनु भयो। त्यसको लागि चाहिँ हामी धेरै धेरै यो समयलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
मेरो यो वर्षको संकल्प 1 लाख कागती अझै बिरुवा उमार्ने, सुन्तला उमार्ने, अनार उमार्ने, हेर्नुहोस्, र आफ्ना विचारहरू हाम्रा जडीबुटी के के छन् त, कहाँ पुगिराखेका छन्, कसरी गइराखेका छन्, कुन कागत मिलाएर गइराखेका छन्।
हजुर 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 हजुर
जङ्गल हरियाली भनौँ, हेर्नुहोस् कति जडीबुटी हाम्रा पूर्वजले झगडा गरेका चिज थिए होला।
हजुर हजुर। हाम्रो भिडियो हेरिरहने सम्पूर्ण दर्शकहरूले त पक्कै पनि तपाईँलाई भेट्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँलाई भेट्न सहज होस्, तपाईँले ठेगाना दिन सक्नुहुन्छ या फोन नम्बर दिन सक्नुहुन्छ, के दिन चाहनुहुन्छ?
मेरो फोन नम्बर 989422 11437।
एकदम हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु म। आज यति धेरै महत्त्वपूर्ण समयलाई एकदमै हामीसँग एकदमै बिजी भएको बावजुद पनि हामीसँग एकदमै टाइम मिलाएर जुन आज भिडियो हामीले बनायौँ, कस्तो लाग्यो भिडियो? जुन हाम्रो भिडियोलाई चाहिँ एकदमै पक्कै हेरिदिनु भयो भन्ने पुनः विश्वासको साथमा आजलाई हामी यो भिडियोलाई चाहिँ यतिमा नै अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
नमस्कार।